यति नालायकपनले म फेरि नेता हुँ।
नायक
अब त्यस्तै अब र्याप हान्ने मात्रै पुग्छ त्यहाँ, हेर्नुहोस् गतिलो मान्छे पुग्दैन।
रहेछ त भन्नु।
अब यिनले केरा पाता भात खाएर गएर यिनको त सुनको थाला भात खाएर जनताले देखे, उतिखेर यी सिंह हुन्छन् यिनीहरू, आफूलाई अप्ठ्यारो पछि मुसा हुन्छन्।
सुनको थाल नै हुन्छ र।
सुट लाउने मान्छे लौट लाएर हिँडेर नाङ्गै हिँडेर पचाउँदैन जनताले। अब फट्याइ तिनीहरूले गरे। 1909बाट चलेको देश हो, 1909 एक्टिभ भएको छ। सेना दिवसको उपलक्ष्यमा 6-6 जना चाहिँ भूतपूर्व चाहिँ नि सिएनसीहरू भारतबाट आउनु किन निम्तामा कहिले आएछन् आठ हात तपाईँलाई भूतपूर्व सिएनसीहरू, भारतीय भूतपूर्व सिएनसी 6 जना के त सेना दिवसमा के भएको छ भाग लिन आएछ, किन आयो?
भारतीय सिएनसी, भारतीय कि नेपाली? ए अँ
अहिलेसम्म त थाहा थिएन त।
ए भनेपछि सेना केही न केही खिचडी।
केही न केही त सेनाको अस्ति जुन आयो तपाईँको के त भनिदिन्छ पत्रकार सम्मेलन, त्यसले अहिले तल्का मचिया छ हेर्नुहोस्।
ए भनेपछि भारतले त्यसो यसमा ग्रिन सिग्नल दिइसक्यो
अब अनि के अब नत्र 9 6-6 जना भूतपूर्व सिएनसी किन आउने भने के त्यो गिलास लडाउन आयो होला कि बिजुली पानी खान आयो? राजालाई जुन भव्य प्रकारको स्वागत भयो लखनऊमा, 21वटा त गाडी आएको थियो वहाँबाट। राजा चढ्ने गाडी कहाँबाट? दिल्लीबाट आएको थियो। कालो गाडी आएको थियो BMW। ज्योतिषी महापुरुषहरूले भनिरहेछन् 15 गतेमा डिजास्टर भनिरहेछन्, यही 15 गतेमा उल्का हुन्छ भन्ने ज्योतिषीहरू पनि निस्किएका छन्।
15 गते।
त यिनका दिनगन्ती सुरु भएको छ। समयको माग हो। समयले अब यिनीहरूलाई के गर्यो त पन्छ्याइदियो सिधै कुरा। अब तिमीहरूको के छैन त खैरे छैन भाइ भनिसकेपछि अनि कोही निर्मल निवास गर्ने भएको छन्, कसैले के त भन्दैन त्यहाँ जेल हालिदिने भएको छन्। लुडो खेल्छ नि, लुडो खेल्दाखेरि एकैचोटि माथिबाट एकैचोटि पुछारमा आइपुग्छ नि।
अँ
अब यी पुछारमा मात्रै होइन, यी सबै जेल जान्छन्, यिनीहरूको जेलको बास हुन्छ बुझ्नु हो। त्यस कारणले वर्ल्डमा व्हाइट कलर क्राइम भन्छ यसलाई। दर्जामा बसेर देश लुट्नेहरूको कहीँ पनि कल्याण भएको छैन भन्नु भएन कि राणा त्यो जसरी गए। त्यस कारणले यिनीहरू अब के त जान तयार छन् र यिनीहरूलाई प्रसव वेदना लागेको छ। अनि मनपरी बिचरा मुख छाड्न थालेका छन्।
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु, फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने, सिंहासनमा त सम्भव छैन।
त्यसका बाबुबाजीले जोडे हो कि यो है कसले जोडे हो, यिनीहरूलाई लाज छैन। राजा पृथ्वीनारायण शाहले यो नजोडिदिएको भए ती बाख्रीका बुढीका छोराहरू कोही प्रधानमन्त्री हुन्थे?
रघुजी पन्त भन्ने उफ्रिँदै थिए, हाम्रो कार्यकर्ताले निर्मल निवास घेऱ्यो भने के हुन्छ भनिसक्यो।
हो कसले उसको घर हेऱ्यो भने के हुन्छ?
अनिखेरि ल अब ल त
अब आइसक्यो यो सडकमा आइसक्यो। बाबुरामको घर किन नघेरे जनताले, त्यसलाई किन बस्न दिया भनेर ल गरौँ त। अब यिनीहरू बाटा हिँड्ने भने त काट्टे बाहुन हिँडे जस्तो भयो त। त्यो बाहुनलाई त्यहाँ के गरिन्छ भने हात्तीमा राखेर अनि सबैले लखेट्छन् हेर्नु, सबैले हा हो गर्दै लखेट्दै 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 लान्छन्। त्यस्तै अब त्यो काट्टे बाहुनको ताल चाहिँ के त भइसक्यो हेर्नु। तर यिनीहरू सबै हिलो पानीमा माछा मारिरहेका छन् र यिनीहरू कता रातारात के फर्किन्छन् भन्ने कुरा हामीभन्दा बढी यहाँ राजावादी हुन्छन् भोलि यिनीहरू। मैले
ज्ञानेन्द्र शाह राजा, बालेन शाह प्रधानमन्त्री भन्नु थालिसक्यो। अनि तपाईँ के मन्त्री बन्ने भन्नु नि त, अब त्यो बताइदिनु जनतालाई।
होइन हेमन्त सेनाले के त सिंहदरबार पस्दैछ खेमराज सेना भन्ने मेरो काका भनेर। त्यस कारण अब त्यसै भन्दै भन्दै मान्छेले अर्थ के के लाउँछ हेर्नु।
खेमराज सेढाई काका हाम्रो साथमा हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
लामो समय भयो काका तपाईँसँग भेटघाट नभएको।
लामो समय भयो, कता जानुभएछ भनेर भनेको थिएँ मैले।
होइन, तपाईँले म कति गते नभइकन घर छिर्दिनँ बाबु भन्नुभएको थियो, त्यस पछाडि मैले बिर्सेको थिएँ अनि बिर्स्या बिर्से भएँ।
ए ल ठिकै छ।
अब आज पशुपतिमा राजा आउने कार्यक्रम के हो सर?
है त्यस्तो त मैले खास थाहाको छैन, उहाँ त पोखरातिर हुनुहुन्छ।
ए आज पशुपति आउनु?
होइन मलाई थाहा छैन त्यो कुरा, थाहा नभएको कुरा मैले कसरी भन्ने। उहाँ त हिजो स्याङ्जामा दर्शन थियो के अरे, उहाँ कुलदेवताको पूजा थियो र आएर त्यहाँनिर पोखरा बस्नु भएको छ। त्यस कारणले चाहिँ अब अहिले तपाईँको आधुनिक जमानामा अब हेलिकप्टर छन्, दुनियाँ छन्, नआउने भन्ने पनि कुरा केही पनि भएन। पशुपतिनाथ जहिले पनि दर्शन गरिराखेका हो र त्यस कारणले कुरा के छ भने यो चाहिँ मलाई थाहा छैन।
त्यही त मैले सुने जस्तो लाग्यो। अनिखेरि कसले भन्दै हुनुहुन्थ्यो।
सुने मैले पनि सुने जस्तो लाग्यो, तपाईँले सुने जस्तो लाग्यो, मैले भने जस्तो लाग्यो गरेर भएन। अचङ्कित कुरा थाहा छैन केही भने नि नआउने होला, मलाई थाहा छैन त्यो।
राजाको सन्देश त आयो त, अब तपाईँले बेला आउँछ बाबु, बेला आउँछ पखन केटा नाति भन्नुहुन्थ्यो, बेला आयो जस्तो लाग्यो त राजाको सन्देश।
होइन खोइ तपाईँको मुखबाट नि यो सुन्न चाहिँ शुभै भयो जस्तो लाग्यो। तपाईँ त निकै दपेट्नुहुन्थ्यो मलाई, त्यो चाहिँदो नचाहिँदो कुरा मात्रै गर्छस् काका है होइन भन्नुहुन्थ्यो।
होइन काकालाई किन दपेट्नु मैले?
त्यस कारणले चाहिँ नि बेला त के हुन्छ भने यो के हुन्छ भन्नुहुन्छ भने जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ कि। त्यस कारण हामीले जिन्दगी के त राजनीतिमा बितायौँ। अब बिताउने सिलसिलामा के त भने देख्यौँ जुन रङ्ग ढङ्गले जुन यिनीहरू गए, जुन प्रकारले लुट मचाउँदै गए र त्यस कारणले के त भने अब बेला के भयो त
आयो।
आउन लाग्यो भनेर भन्दै हो। त्यस कारणले अब त्यो बिस्तारै मिल्दै पनि गएको छ। र म कुनै दार्शनिक पनि होइन, बुझ्नु भएन कि। र त्यस कारणले चाहिँ मेरो कुनै म ज्योतिषी पनि होइन, फेरि ज्योतिषी महापुरुषहरूले भनिरहेछन् 15 गतेमा डिजास्टर भनिरहेछन् है, यही 15 गतेमा उल्का हुन्छ भन्ने ज्योतिषीहरू पनि निस्किएका छन्।
15 गते
अब सबैले होइन, अहिले सबैले सब होइन, सबैले जब पाछन् अहिले, भन्नुभयो सबैले जब पाछन् अहिले।
ज्योतिषीकै त के कुरा गर्नु, बिचरा आफ्नै भविष्य थाहा नभएर पेट पालिरहेको मान्छेहरू।
धेरै युट्युबहरू छ, ठाउँ ठाउँमा पुगेका छन् ठाउँ
धन्न राजा बोल्दैन हाम्रो अलिअलि भ्यू गएको छ, धन्न राजा बोल्दैन हाम्रो अलिअलि भ्यू गएको छ फेरि।
होइन। त्यस कारणले चाहिँ अब तपाईँहरूले सोद्धाखेरि मलाई भन्नुहुन्थ्यो राजै तयार छैन, होइन, राजै तयार छैन, राजालाई के मतलब, किन राज्य लिने। मैले बारम्बार भनिदिएको थिएँ बेला आउँछ र त्यस कारणले चाहिँ नि नबोल्या मात्रै हो, तयार नहुने भयो भने ठाउँ ठाउँमा किन घुम्न जाने। त्यस कारण कुरा के छ भने मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, यो त के त भनेदेखि चाहिँ शाहले जोडिदियो हो नि त। राजा पृथ्वीनारायण शाहले यो नजोडिदिएको भए ती बाख्रीका बुढीका छोराहरू कोही प्रधानमन्त्री हुन्थे। आज योगेश भट्टराईजी भन्न थाल्नु भएको छ, अर्को पागल हुनुभएको छ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने 250 वर्ष हामीले राजालाई चलाऊ भनेर दिए अरे। त्यसका बाबुबाजीले जोडे हो कि यो है, कसले जोडे हो, यिनीहरूलाई लाज छैन। अर्को एउटा पागलले एउटा के त भन्दैन चाहिँ माधव नेपालजी उहाँ भन्न थाल्नु भएको छ चुनाव लडेर आउनुहोस्। अर्को एउटा अर्को भन्न थाल्यो रहेछ राजालाई जेल हालिदिन्छु। म भन्छु हालिदिन्छु होइन, हालिदिइहाल्नुपर्छ कि
खै होइन, तपाईँहरूले त राजालाई च्यानले अब बुढेसकालमा यसो दर्शन सर्शन गरेर मजाले हाई हाईमा बाँच्न पनि नदिनु हुनुभएछ। अब हिजो सङ्घीय संसदमा त्यो पन्थ रघुजी पन्थ भन्ने उफ्रिँदै थिए, हाम्रो कार्यकर्ताले निर्मल निवास घेऱ्यो भने के हुन्छ भनिसक्यो।
है। हो कसले उसको घर हेऱ्यो भने के हुन्छ?
अनिखेरि ल अब ल हेर्नु त,
अब आइसक्यो यो सडकमा, यो सडकमा आइसक्यो। बाबुरामको घर किन घेरे जनताले, त्यसलाई किन बस्न दिया भनेर ल गरौँ त। आज के भयो, प्रधानमन्त्री कहीँ जानु नहुने भयो। त्यही प्रधानमन्त्री हिँड्दा ओलीबा जिन्दाबाद, ओलीबा जिन्दा मालै माला हुन्थ्यो नि।
हिजो उहाँ ओली बा I love you भन्दै थियो अनिखेरि पशुपतिमा।
हिजो होइन पागल हो भने हिजो चाहिँ त्यहाँ के त भने चाहिँ अत्तरखेलमा त्यो चाहिँ रजत जयन्तीको उद्घाटन गर्न जाँदाखेरि पनि 4जना मान्छे थुन्न पर्यो। त्यहाँ चाहिँ के त भने उनीहरूको ढुङ्गा हान्ने प्रोग्राम थियो अरे भन्ने सुनेको छु मैले। भनेपछि यो दुर्गतिमा यो नालायक भएर अब यिनीहरू बाटा हिँड्नेमा त काट्टे बाहुन हिँडे जस्तो भयो त। जुन काटो खाएर ऊ बेला राजा महाराजाहरूले 11 दिन काटो खुवाउँथे कि, काटो खुवाइसके त्यो बाहुनलाई हात त्यसै बाहुनलाई काट्टे भनेको छ।
के हो काटे? काटो भने चाहिँ के हो काका? अनि त्यता
11 दिनको दिन खुवाउनेलाई काटो भन्छ कि है कि राजा महाराजाहरूले त्यहाँ भन्छन्, त्यहाँ मासुको टुक्रा नै हाल्छ भन्छन्, के थाहा छैन। त्यो स्पेसल बाहुन आउँछ, त्यो बाहुनले काटो खान्छ, काटो खाइसके त्यसलाई चाहिँ 4 भन्ज्याङ कटाउँछन्, त्यसलाई सिरपेच पनि लाउँछ, त्यो चाहिँ नि कृत्रिम सिरपेच पनि लाउँछ, त्यसलाई हात्ती पनि पाउँछ, त्यसले आजै पनि खाना बस्न पाउँछ। र त्यो बाहुनलाई त्यहाँ के गरिन्छ भने हात्तीमा राखेर अनि सबैले लखेट्छन्। हेर्नुहोस्, सबैले हा हो गर्दै लखेट्दै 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 लान्छन्। त्यस्तै अब त्यही काट्टे बाहुनको ताल चाहिँ के त भइसक्यो। हेर्नु, देशको प्रधानमन्त्री काहीँ कन्सर्टमा जानु हुँदैन, काहीँ खेलकुद हेर्न जानु हुँदैन, आफ्नो जिल्ला जानु हुँदैन, काहीँ उद्घाटन गर्न जानु, यति नालायकपनले म फेरि नेता हुँ। अब के त भने हतार होइन, अब सुन्नुहोस्,
कहाँ नलाग्यो अब देशको कहाँ यहाँ सुन्नु, देशको प्रधानमन्त्री भेट्न उहाँ टिकटकर उहीँ बालुवाटार पुगेका छन्। हिजो त एउटा पुक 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 के ऱ्याप हान्ने, केपी बा केपी बा भन्ने ऱ्याप हान्ने मान्छे पनि पुगेको रहेछ होइन, पुगेका रहेछन् भन्न रहेछ त भन्नु।
अब त्यस्तै अब ऱ्याप हान्ने मात्रै पुग्छ त्यहाँ, हेर्नुहोस् गतिलो मान्छे पुग्दैन। हिजो हामी चाहिँ त्यस्तरी चाहिँ छिटो विकास गर्ने होइन, ढिलो ढिलो विकास गर्ने भइराखेको छ। हामी आएपछि जनताको मुहार चेन्ज भइरहेको छ, लाल लाग्नुपर्ने के मुहार चेन्ज गर्नुभयो उहाँले हिजो अत्तर खेलको भाषण है। त्यस कारण अब हामी आइसक्दा 7 महिना उहाँले के गर्नुभयो, देशलाई कहाँ पुर्याउनु भयो। अब आज आएर के हो त, ट्रम्पले के भन्दा फ्रड हो भनिदियो सङ्घीयता। अर्को चाहिँ अर्को पनि यो चाहिँ नि मौसम के प्राकृतिक विविधताको लागि अर्को पैसा रहेछ त्यो दिन्न भनिदियो। अर्को भन्दाखेरि पनि के भनिदियो त चाहिँ नि the most corrupted country भनिदियो। अब भनिसकेपछि यो देशमा अब पैसा आउने कहाँबाट, अर्कोतिर ग्रे लिस्टमा पऱ्यो, ग्रे लिस्टमा पऱ्यो। अब परिसकेपछि अब नेपालको हालत त के भयो त भने अनुदान रोकिने, ग्रे लिस्टमा पर्ने, त अब ट्रम्पले बोलिदियो भनेको मतलब त अब त यहाँ त कुनै ब्याङ्कका लगानी नै आउँदैन, कुनै अनुदान अब युरोपियन उसले झिक्दैछ भन्ने सुनेको छु मैले। त डेनिस सेनिस फिनिसहरूको आउँथ्यो पैसा यहाँ नि। र त्यस कारण अब यो हालतमा तपाईँले भन्नुहुन्छ कि अनि राजाको यही बेलामा फेरि राजाको के आउनु त, वक्तव्य आउनु भन्दाखेरि यिनीहरू अब के भएको छ त, यिनका दिनगन्ती सुरु भएको छ। र त्यस कारणले मैले बारम्बार के भनेको छु भने अबको स्थिति भनेको मैले बारम्बार भन्दै ड्रास्टिक अब एउटा ठुलो एउटा परिवर्तन हुन्छ।
हुन त हुन्छ, तर काका सडकमा मान्छे आएनन् नि।
आउँछ सडकमा, न सडकमा मान्छे त आइराखेका छन्, किन आएको छैन? झापामा हेर्नुहोस्, अस्ति मैले चाहिँ गएर दमकमा त्यत्रो एड्रेस गरेँ, त्यहाँ दुर्गा होइन, दुर्गा प्रसाईको मान्छे दुर्गालाई राजा बनाउन आयो र त।
त्यो त दुर्गा प्रसाईका मान्छे आए नि।
त्यहाँ दुर्गाले त भन्यो स्वागत नेपाल हामीहरू गएका थियौँ, केही पनि नभए यिनीहरूको भने त्यो त के त भने जहाँ उसले चाहिँ आमसभा गरे त ओलीको घर अघिल्तिर त्यो चौरमा। र त्यस कारणले मान्छे त नआएको होइन, राजा सवारी हुँदाखेरि त्यत्रो मान्छे किन आएको? यिनीहरूले भए त रोक्थ्यो त्यहाँ। त्यसै कारणले कुरा के छ भने अब जनता आजित भइसक्यो। हेर्नु, एक त जनतामा के भावना हुन्छ भने राम्रै काम गर्यो भने धेरै एउटैको अनुहार देखिसकेपछि चेन्ज चाहन्छ मान्छेले, होइन?
त्यही त।
अब भनेपछि यिनीहरूले त
त्यो त हो रहेछ। अस्तिसम्म लावण्य देशको राजा, कुन देशको राजा आउने भन्ने मान्छेहरू त अहिले राजा राजा भन्न थाल्छ।
अब होइन भन्न थालिसके। तपाईँले आज आइराखेको छ। तपाईँ मैले भने नि पार्टीभित्र के हो भन्नुहुन्छ भने पार्टीका सबै मान्छेले उपाएनन् चान्स। पार्टीमा जुन लागे पार्टीका मान्छे जति दुःख गरे, जति ढुङ्गा खाए, जति पिटाइ भेटे, फाइदा कसले उठायो त? चट्टुकारले फाइदा उठायो। जो ओलीबाका नजिक, जो ओलीबालाई के गर्छ सुटकेस लिएर जान सक्छ, त्यसले फाइदा उठायो। को यतापट्टि काङ्ग्रेसमा पनि जो दाजु भाउजूको नजिक छ, जो दाजु भाउजूले सुटकेस बुझाउन सक्छ त्यसले फाइदा उठायो। यतापट्टि प्रचण्डजी महाराजको पनि त्यही हो कुरा, यिनीहरू त पैसा खान आएछन्। र त्यस कारणले काङ्ग्रेसमा के भनेको थियो भने विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भने यदि देशमा तिमीलाई यदि चाहिँ डिसिजन गर्न गाह्रो हुन्छ भने देशको धरतीको एक मुठी माटो छातीमा राखेर जे भन्छ माटोले त्यो गर भन्दा उनीहरू ब्रिफकेस उचालेर डिसिजन गर्न थालेपछि के त्यहाँभित्र अन्यल छैन र? कसैले बोल्छ कसैले बोल्दैन, हेर्नुहोस्, कसैले बोल्छ कसैले बोल्दैन। र यही कार्यकर्ताले यिनीहरूलाई लखेट्न के भन्छ ठिक परिरहेको छ। यिनीहरूले बुझ्यो हुन्छ कि संसारमा के त भन्नुहुन्छ भने फुर्ती गर्छन्। जुन चाहिँ नि हिजो रघुजी पन्तले जो भन्नुभयो हाम्रा कार्यकर्ताले गएर घर घेर्छन्, किन घरले घेर्ने? यिनले के राम्रो गरेर ज्ञानेन्द्र घर हेर्न जाने? अब त जनता त के छ, अस्ति टिकामै देखिने गएको साल तपाईँको चाहिँ गएको दसैँमा निर्मल निवासमा कति पुगे टिका लाउनलाई, अनि त्यसपछि शीतल निवासमा कति टिका लाउनु गए, त्यसबाट एनालिटिकल थाहा हुन्छ हेर्नुहोस्। त्यस कारण घर घेर्ने होइन, फुलमाला लिएर जान्छन्। र त्यस कारण यी फुर्ती कसैले माका फुइँ हो यो भन्नु भएन कि यो चाहिँ माका फुइँ गरेर के त भने नेवारीमा माका फुइँ भन्छ। यो माका फुइँ यिनीहरूका फुइँ भम्की अब फक्याइ ललाइ फकाइ एउटा अर्को चाहिँ उहाँ 17-18 हजार मार्ने मान्छे त्यत्रो 3-3 पटक प्रधानमन्त्री भएर अहिले फेरि म चाहिँ के त जनतातिर फर्किएँ भने केरा पाता भात खान हिँड्नु भएको छ। पूर्वबाट रातो सूर्य उदाउने, रातो सूर्य उदाउँदै सेतो सूर्य उदाउँदा थाहा छैन हेर्नु चाहिँ।
फेरि त्यो दुर्गा प्रसाई फेरि कस्तो फटा रहेछन् भने हिजो फेरि चरेसको थाला भात खुवाउने आफै, अहिले तिमीहरूलाई चरेसको थालले पुगेन केरा पातमा खान गयो भनेर फेरि स्ट्याटस लेख्ने आफै क्या।
होइन त्यो त लेख होइन, त्यसरी नजाउँ, त्यसरी तपाईँ त्यसरी नजाउँ।
आफ्नो काम बनाउनको लागि चरेसको थालमा भात खुवाउने त उही हो नि फेरि।
तपाईँ जस्तो होइन एउटा वरिष्ठ होइन यता सुन्नुहोस्, एउटा वरिष्ठ पत्रकार हो तपाईँ, एनालिटिकल्ली हेर्नुहोस्।
कसले ल तपाईँले लगेर खुवाएको छ, तपाईँले खुवाएको छ, मैले खुवाएको छु।
त्यही दुर्गा प्रसाई यसरी भन्नु नि तपाईँ, त्यही दुर्गा प्रसाई होइन
आफ्नो काम बनाउनको लागि बैङ्कबाट ऋण लिनको लागि त्यही दुर्गा प्रसाई लगेर चरसको थालमा भात खुवाउने।
यता सुन्नु न, त्यता पनि नजानु नि त। मैले भन्न खोजेँ ल उसले गर्यो के त, आफ्नो काम, व्यापारी मान्छे हो, आफ्नो काम बनाउनु गर्छ। आफ्नो काम बनाउनलाई 1 अरब 1.5 अरब रुपियाँ चाहिँ के दान दिन सक्छ भनेपछि 1.5 अरब रुपियाँ दान दिएर चाहिँ कि 5 अरब कमाउँदैन उसले? घाटाको बिजनेस त कसैले पनि गर्दैन। ऊ जतिखेर मेडिकल व्यवसायी थियो, उसले के गर्यो त भने हो उसले भन्छ म मिलाउनु गऱ्यो। अब उसले हेऱ्यो त्यहाँ, उसलाई त ठुलो धोका भयो। तपाईँ कुरा के हुन्छ, धोका भएपछि मान्छे विद्रोही हुन्छ। कुरा के छ, हिटलरले के चाहन्थ्यो सुन्नुहोस् यहाँ।
अनि तर यस्तै हो यो कुरो चाहिँ के भने खान पाउने र खान नपाउनेहरूको विद्रोह हो होइन।
होइन त्यो कुरा
सुन्नु यहाँ अब यस्तो के अलिकति कुरा
यिनीहरूले सुन्नु न, मैले मेरो कुरा पहिला सुन्नुहोस्।
सुन्नु न, कुरा व्यथिति छ, व्यथितिका चाङ छन्, तीबारे हामीले पटक पटक बहस गरिसक्यौँ, वर्षौँदेखि बहस गरिसक्यौँ होइन। तपाईँहरूले भाष्य निर्माण गरिदिनु भएको छ, देश खत्तम भइसक्यो भनेर। अब इकोनोमिकल्ली सोसियल्ली होइन धेरै कुराले देश धराशयी भएको छ, त्यो देखिएको पनि छ होइन। तर पनि जनता त खुसी छन्, फेरि जनता त रमाइरहेछन्,
होइन जनता खुसी छन् कि छैन तपाईँलाई के थाहा?
आज शिवरात्रिमा रमाइरहेछन् होइन।
होइन जनता खुसी छन् कि छैन
तर यहाँ के आयो सुन, सन्देश आयो, मैले सन्देश त भनिदिनु पऱ्यो नि काका।
भन्नुपर्छ भन्नु।
सन्देश चाहिँ के आयो भने ल तिमीहरूलाई चाहिँ अब देशको माया छ भने सिधै निर्मल निवासको ढोका ढकढकाउन जाऊ, राजालाई अब सिधै तपाईँ आएर चाहिँ नेतृत्व गर्नुहोस्, हामी बरु विदेशबाट आउनुपर्छ भने हामी प्लेन चढेर आउँछौँ, ल अब राजालाई सडकमा आउनुको लागि आह्वान गरिदिनुहोस्, यो सन्देश पठाइदिनुहोस् भन्नुभएको छ।
होइन, सन्देश गइरहेको छ त, अब के भन्नु तपाईँ, बेला आउँछ, किन आत्तिनुहुन्छ तपाईँ? अब यिनले केरा पातमा भात खाएर गएर यिनको त सुनको थालामा भात खाएर जनताले देखे, उतिखेर यी सिंह हुन्छन् यिनीहरू, आफूलाई अप्ठ्यारो पछि मुसा हुन्छन्।
सुनको थाल नै हुन्छ र?
अब यसमा के छ, दुर्गा प्रसाईको हो, उसले चरेस थाला भात खाएको थियो, कम धोका भयो दुर्गा प्रसाईलाई। त्यत्रो एलवाई दिएर त्यत्रो करोडौँ रुपियाँ खर्च गरिसकेपछि गएर मैले त हेरेँ नि, सिंहमरमर के त भने ग्रेनाइटमा नाम लेखेको छ, पुष्पकमल दाहालले संयुक्त उद्घाटन गरेको चिज आज आएर ऊ त जिउँदो थियो, सर्वोच्चले उसलाई बचाइदियो, नत्र भने ऊ त सडकमा गएको थियो नि त। घर चरेसो थालमा भात खाइसकेपछि कति भइगयो नि हेर्नुहोस्। हिटलरले बुझ्नुभयो त, हिटलरले पनि के त पादरी हुन चाहन्थ्यो, पादरी हुँदाखेरि उसलाई के त भने पादरी दिने उनीहरूको के के जाँचमा उसलाई धोका भयो, धोका हिटलर भएर निस्क्यो हेर्नुहोस्। दुर्गा प्रसाई त्यस्तै विद्रोही भएर निस्क्यो। निस्क्यो अब यी नाटक गरेर यिनका नाटक केरा पातमा भात खाएर लौटी लाएर हिँडेर, सुट लाउने मान्छे लौटी लाएर हिँडेर नाङ्गै हिँडेर पचाउँदैन जनताले, अब फट्याइ तिनीहरूले गरे। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा यिनीहरू कसैले पनि गरे होइन, समयको माग हो। समयले अब यिनीहरूलाई के गर्यो त पन्छ्याइदियो सिधै कुरा। अब तिमीहरूको के छैन त खैरे छैन भाइ भनिसकेपछि अनि कोही निर्मल निवास गर्ने भएको छन्, कसैले के त भन्दैन त्यहाँ जेल हालिदिने भएको छन्, कोही भगवान् श्रीकृष्णलाई दुर्योधनले यो ग्वालेको अन्दर गर्दो भने जस्तै ऊ कहाँबाट कहाँ पुगिसकेको छ, व्यवस्था कहाँ छ, जनताले माग्यो। अब जनताले आज आएर स्याङ्जाको त्यो कागज आइराखेको छ युट्युबमा, एमालेका कार्यकर्ताहरू के हो यो भन्दाखेरि होइन राजा चाहिन्छ भन्न थाल्यो। एमालेको कार्यकर्ताहरू, म कहाँ थिएँ? नेकपा एमालेमा थिएँ, त कहाँ, म कहाँ थिएँ? काङ्ग्रेसमा थिएँ, म कहाँ थिएँ?
त्यही त, यो त द्वन्द्व त त्यही त हो नि। तपाईँ काङ्ग्रेसमा ठाउँ पाएको भए तपाईँ काङ्ग्रेस छोडेर आउनुहुन्थ्यो भने काङ्ग्रेसमा ठाउँ नपाएर आएको हो, ठाउँ नपाएर आएको हो होइन।
मैले हेर्नुहोस्, तपाईँले यो हेर्नुहोस्, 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 यता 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 सुन्नुहोस्, हेर्नुहोस्, मैले दर्जा नपाने, मैले तपाईँलाई भन्ने हो, राजदूत दिएको थियो मैले नखाएको
त्यो एमालेका कार्यकर्ता नि ठाउँ नपाएर आएका हुन् होइन, भन्नु न। त्यस्तो नै हुन्छ नचाहिने कुरा। या राजदूत पाएन भनेर दिनरात रोइ गराइसकेको छैन,
होइन। अब तपाईँ त अब होइन, तपाईँ हो त्यही हो कुरा।
रोइ गराइ देख्नु भएको छ नि मिडियामा।
यो नचाहिँदो, तपाईँले यो वचन फिर्ता लिनु नचाहिँदो भन्नुभयो नि, म अरूको कुरा नगर्नुहोस्।
तपाईँलाई भने होइन, मैले अरूलाई भने।
मलाई कृष्णप्रसाद भट्टराईबाट अफर भएको कहाँ ब्याङ्कक जा भनेर मलाई अफर हुँदा मैले नखायो। म के थिएँ, म केन्द्रीय सदस्य नभएको थिएँ कि मलाई के दर्जा चाहियो त्यत्रो कृष्णप्रसाद भट्टराईको सल्लाहकार हुनु भने
भट्टराई बाजे हुँदा त थियो नि, अहिले नभएपछि आउनु भएको त हो नि, नत्र कहाँ छोड्नुहुन्थ्यो त।
है। नभए सधैँ हेर्नुहोस्, कसैको लोकमा छैन एकै नाच समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, सधैँ हुन्छ। उनी मरेर गए सिधै कुरा, तर खेमराज सेनाई त मरेको छैन। खेमराज सेनाईको नाम त सुनामै छ, एकजना मान्छेले भन्न सक्दैन खेमराज सेनाले यति खायो फलाना डुबाइदियो। तपाईँ सोध्नुहोस्, म च्यालेन्ज दिन्छु, म देश छोडिदिन्छु, बुझ्नु भएन। म पनि त्यत्रो प्रधानमन्त्रीको कान फुक्ने मान्छे भए मान्छे खोइ त, मेरो बसाइ यही हो, मेरो बसाइ त्यही हो नि। मान्छेहरू मेरो त्यो छिमेकी ठुलो घर छ त्यहाँ पस्छ, मेरो घर हो कि उहाँहरू नपत्याएर मेरो पोजिसन देखेर नि। तर कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि मान्छेहरू के त भने यिनीहरूले धोका दिए, धोका दिएपछि जनता अब के भयो त बुझ्यो नि त, जनता त जनताले बुझ्यो यिनीहरू हामीलाई राम्रो गर्न आएको होइन रहेछ, त्यस कारण यिनीहरू आफू राम्रो हुन आएर रहेछ।
राम्रो त कसले गरेर काका, कसैले नै यो देशलाई राम्रो गरेनन्।
तपाईँ नै आज भन्नु न, आज के गति तपाईँ भन्नुहोस्, तपाईँको पनि त्यत्रो म नलिन चोकको मान्छे खत्री, तपाईँको परिवार त म राम्रोसँग चिन्छु, त्यहाँको एउटा जग्गाको भ्यालु आज कति पुगेको छ, तपाईँको चारवटा घर हुनुपर्ने नि त, तपाईँ किन छैन? तपाईँ डेरा बसे पनि मैले देखेको छु, म गएको छु भनेपछि तपाईँको चाड घर नहुने, यी आएर झुक्क्याएर मान्छेबाट भोट लिएर आएर चारवटा पाँचवटा घर हुने कसरी?
जानुभएको छ तपाईँ? त्यो योगेश भट्टराईकै छ अरे त तिनवटा घर, अनि कसले भन्दैछ
होइन, नहुने कुरै भएन नि। त्यसो भएर त उहाँहरूलाई छटपट्टि छ त।
लाखमा किन जग्गा करोडमा हानेछन् अनि।
होइन बाबा, त्यसो भएर यिनीहरूलाई छटपट्टि छ भने किन छटपट्टि छ भनेदेखि चाहिँ सिद्धिन्छ। यी महलमा पुगेका मान्छे जस्तो त्यो के लुडो खेल्छ नि, लुडो खेल्दाखेरि एकैचोटि माथिबाट एकैचोटि पुछारमा आइपुग्छ नि। अब यी पुछारमा मात्रै होइन, यी सबै जेल जान्छन्। भन्नुभयो नि यसलाई के भन्छ भने भाइ,
होइन के ए काका सुन्नु न, म तपाईँलाई के वास्तविकता के भन्छु भने राजाले नै सम्बोधनमा भने हामीले कति त्याग गर्नुपर्ने हो त्याग गर्न तयार छौँ होइन।
अब के भन्छ त्योभन्दा के भन्छ
मैले गद्दी छाडेको विषयलाई चाहिँ कमजोरी नसोचियोस् भन्नुभएको छ। उहाँको अझै पनि आशय दलहरूसँग मिलेर जाउँ भन्ने छ। उहाँले उहाँको आशय प्रष्ट छ दलहरू,
अब छैन, पहिला होइन जुम्लाबाट हो, जुम्लाबाट उहाँले जो भन्नुभएको थियो नि, होइन होइन, दलले त 22 पास गर्नै पर्यो, अब जनताले गरिसक्यो भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तर दललाई बाइपास गरेर
आज दलको मान्छे हुँ भन्ने बित्तिकै ढुङ्गा खाने अवस्था आयो। मलाई कहाँ बाटोमा हिँड्दाखेरि म त पुरानो काङ्ग्रेस नि, मलाई डर लाग्छ कि जय नेपाल दाइ कसैले भनिदिन्छ कि भनेर।
इतिहास नबिर्सिनु न काका, 7 सालमा पनि मोहन शमशेरलाई प्रधानमन्त्री बनाएको हो।
इतिहास तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यता
पञ्चायत त तपाईँले प्रत्यक्ष देखेको भएको नि।
मैले जेलै खाने,
अनि हिजोसम्म पञ्चे अनि भोलिपल्टबाट चाहिँ प्रजातन्त्रवादी भएको होइन?
म हेर्नु त्यस्तो खालको मान्छे होइन।
भएका हुन् कि होइन भन्नु न।
तपाईँले मिनिमाइज नगर्नुहोस्। म
नै नै नै, मैले भन्नु खोजेको हो, राजाले दलहरूसँग मिलेर जाउँ भन्ने त्यो सम्बोधनमा प्रष्ट सन्देश दिएका छन्।
त उनले त वास्ता गरे नि त।
अब तपाईँहरूले दललाई जेल हाल्छौँ जेल हाल्छौँ भन्ने तपाईँहरूको जुन भाष्य छ नि, यसले गर्दा चाहिँ राज संस्था नआओस् भने जस्तो भाष्य तयार गरिदिँदै हुन्छ क्या तपाईँहरू?
होइन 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 होइन, यिनीहरूले दलै खाए। त्यो भयो कि दलप्रति नै के त भने मैले भन्नु हुँदैन, गणतन्त्र इज गणतन्त्र, लोकतन्त्र इज लोकतन्त्र। यसले विश्व बनाएको छ, विश्वमा यही हो भने तपाईँ पनि अमेरिका बसेर आयो, म पनि संसार घुमेको, तर के भयो त त्यो चाहिँ गरे यहाँ फलिफाप भइदिएन कि यहाँ अफाप भयो
फलिफाप त यस्तो हो, मान्छे नै ठिक नभएपछि के गर्ने भने
हो। अनि त्यही भन्न खोजेँ, मान्छे ठिक नभएपछि त्यो पाइलटले 747 चलाउने पाइलटले तलमाथि गरिदियो भने ऊ मात्रै मर्छ र
त्यहाँ अहिले शिवरात्रिमा जानु न, त्यहाँ सबै मर्छ
सबै मर्छ नि। त्यस्तै के त भने राज्य चलाउने भने मान्छे देशको गार्जियन हो। त्यो गार्जियनले घाँस खाइदिएपछि जनताले के खाने नि?
होइन। तर के भन्छन् भने अब राजा आए पनि नआए पनि होइन, चलाउने अहिले पनि प्रधानमन्त्री ओली नै हो, भोलि राजा आए पनि हुने यही ओली देउबा शेरबहादुर के प्रचण्ड नै हुन् होइन।
को हो होइन, यो भविष्यको कुरा नगर्नु, को हो को नि, यो अपदस्थ हुन्, यी कोही पनि देखा पर्दैनन्।
यसमा कुनै
तपाईँ हेर्नु होला, तपाईँले यिनका के दुर्गति हुन्छ भन्ने कुरा नि। यी
दललाई बाइपास गरेर अनि राज संस्था फर्किन्छ त
दलै हुन्छ, तपाईँले राज संस्था फर्किन्छ, दलै हुन्छ, तर यिनीहरू हुँदैनन्। यो अनुहार तपाईँले के त
कसरी हुँदैन? अनि काङ्ग्रेसको विकल्प के छ त? कुन पार्टी छ अरू?
काङ्ग्रेसको विकल्प के हुन्छ? अब तपाईँले भोलि नजन्मिया बच्चाको कुरा नगर्नुहोस्, बुझ्नुभयो? अब आइसक्दाखेरि वातावरण अर्कै भएर आउँछ, बुझ्नु भएन कि? त्यस कारण चाहिँ त्यो नसम्झिनु, यी छोत्रा मोत्राहरूले अब के गर्छ फेरि च्याउने, यिनीहरूको जेलको बास हुन्छ, बुझ्नुभयो? त्यस कारणले वर्ल्डमा व्हाइट कलर क्राइम भन्छ यसलाई। दर्जामा बसेर देश लुट्नेहरूको कहीँ पनि कल्याण भएको छैन, बुझ्नु भएन कि?
कतै गगन थापा त प्रधानमन्त्री हुने होइन? गगन थापा पनि रोल्पातिर जनताको घर घरतिर गएका छन्।
अब चाहिँ नि होइन, हुन सक्नुहुन्छ, उहाँ हुन सक्नुहुन्छ, किन नहुनु? त्यत्रो काङ्ग्रेस पार्टीको महामन्त्री हुन नसक्ने कुरा छैन नि। सुध्रिन पर्यो, आउनु पर्यो, लाइनमा आउनु पर्यो। आज मन परी गरेर चाहिँ के त भने एमालेहरूले उसले गर्दाखेरि उहाँहरू ताली बजाउनुहुन्छ, त्यही अध्यादेशको लागि उहाँ ठुलो भाषण गर्नुहुन्थ्यो पहिला, अहिले सत्तारूढ भइसक्यो त्यही अध्यादेशको विषयमा त्यो हाम्रो पहिल्यै कुरा सिद्धिसक्यो हुनाले अब यहाँ कुरा नउठाउँ भन्न सक्नुहुन्छ। त्यस्तो नेता हुन्छ? नेताले बोलिसकेपछि के त ऊ कृष्णप्रसाद भट्टराई अरूभन्दा 4 वर्ष बढी जेल बस्यो, किनभने म जहाँ पाएँ सही गर्दिनँ भनेर विशेष निस्नाउनी बस्यो। त्यस कारण नेता भनेको के हुन्छ त भन्नु भने त थिर हुन्छ, आफ्नो स्वार्थ हेर्दैन नेताले, देश र जनताको स्वार्थ हेर्छ। त्यही जम्मै के त आफ्नो स्वार्थ हेरेको छ, त्यही मान्छे त्यही कुरा बोल्छ त्यो प्रतिपक्षमा हुँदाखेरि। त्यही मान्छे के त भने हिजो मैले प्रतिपक्षमा बोल्दाखेरि के त भन्दैन, त्यहाँ मैले उल्टो कुरा गरेँ भन्दैन, अनि त्यो सत्तापक्षी हुने बित्तिकै त्यो ऊ के गर्छ त हो चरित्र त्यस सम्पूर्ण हो, कसले बनायो त होइन?
त्यो नेपालीको चरित्र, दलको मात्रै होइन, त्यो सम्पूर्ण नेपालीको चरित्रै त्यही हो। हिजो त्यहाँ हेर्न एकजना व्यक्ति अस्तिसम्म राजाको बारेमा के भन्थ्यो भने एकचोटि नुहाइसकेको पानीले फेरि नुहायो भने कहाँ सफा भइन्छ भन्थे होइन।
सुन्नु न, हो अब यिनले
अहिले अब फेरि होइन राजा त अब मेरो पूर्ण समर्थन छ, म त जिउ ज्यान फालेर लागेँ भन्दैछन्।
हो कसरी आयो त्यो यो अब तपाईँ
यो त्यही तपाईँले भने जस्तो सत्ता पक्षमा हुँदा अर्कै, प्रतिपक्षमा हुँदा अर्कै,
हो त्यस कारणले यिनीहरूले अब सबै मान्छे अब त्यसरी गणेशमानले के भने जनतै चोर भन्थ्यो नि, होइन गणेशमानले भने किनभने जेल गए पनि बत्ती बाल्छ, जेलबाट बाहिर निस्किने बत्ती बाल्छ, यो के हो भने जस्तो यिनीहरू होइन यिनीहरू यहाँ गए भने हेर्नु होला, यिनीहरूले भनिरहने छ ए ढुङ्गा हान्दै ढुङ्गा हान्दै हिँड्छ, निर्मल निवास घेर्दै हिँड्छ, हेर्नुहोस् हेर्नु होला पहिलो ब्याट के कुरा, उही स्कुलको एउटा विद्यार्थी
त्यो नेपालीको चरित्रै चोर के होइन। गणतन्त्र आयो नि बत्ती बाल्छ, गणतन्त्र गयो नि बत्ती बाल्छ। त्यो हिम्मत छैन निर्मल निवास घेर्ने। 30 लाख कार्य कति 30-23 लाख कार्यकर्ता छन् हाम्रो भन्दा।
हेर्नु होला नि त, अब सद्दाम हुसेनले 20 लाख त मेरो चाहिने के त वफादार सैनिक भनेको थियो नि त, बन्दुक निस्क्यो, त्यसै जेल परेर मृत्युदण्ड पायो नि। यिनले प्रत्येक शासकले भन्छ मेरो पछि जनता छ, तर जनताले छोडिसकेको कुरा त्यो शासकले थाहा पाउँदैन।
त्यो त त्यहाँ त अमेरिकाले हस्तक्षेप गरेर पो त अब यहाँ अमेरिकी सेना आउँछ र।
होइन, को आउँछ को आफू कमजोर भएपछि हेर्नुहोस् को आउँछ को आउँदैन, आफू आफू इन्ट्याक्ट हुनु पऱ्यो नि त।
त्यहाँ त अमेरिकाले वार डिक्लेयर गर्यो नि त, त्यो प्रसङ्ग र यहाँको प्रसङ्ग फरक हो नि त काका। अनि तपाईँ के मन्त्री बन्ने भन्नु नि त, अब त्यो बताइदिनु जनतालाई।
होइन होइन, मैले हेर्नुहोस्, म आशा राखेर कामै गर्दिनँ, बुझ्नु भएन कि? म त के म त गीताको चाहिँ मान्छे, कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराखो फलको आशा नछोड कर्म बन्धन। हेर्नुहोस्, त्यस कारण पाएको चाहिँ खाने हो, आशा राखेर के त भने मैले हेर्नु तपाईँले भरि भन्दैछु मैले
ज्ञानेन्द्र शाह राजा, बालेन शाह प्रधानमन्त्री भन्नु थालिसक्यो अहिले मान्छेहरू।
होइन मान्छेले जे जे भने पनि तपाईँले मेरो विषयमा जुन सोधिदिनु भयो नि, म त्यत्रो आशा राखेर के हेर्दै हिँडेको छैन हेर्नु। हो मेरो ऊ छ लिखित ललाटे प्रजितम क समर्थ भन्छ कि, ललाटमा मेरो लेखेकै रहेछ भने म न देशको भोलि प्रधानमन्त्री पो हुन्छु कि अथवा म जेल जान्छु कि होइन।
होइन, हाम्रो कमेन्टमा उहाँ मन्त्रीमण्डल गठन गरिसके होइन, ज्ञानेन्द्र शाहीलाई गृह
होइन अब कसैले के के अब भन्न त अब हेमन्त सेनाले के त ऊ सिंहदरबार पस्दैछ खेमराज सेना भन्ने मेरो काका भनेर, त्यस कारण अब त्यसै भन्दै भन्दै मान्छेले अर्थ के के लाउँछ हेर्नु। तर म राष्ट्र म कहाँ चिन्छु त, त्यस्तो चिन्दैन है।
त तपाईँ सिंहदरबार पस्यो भने त हामीलाई चिन्नुहुन्न होला।
त्यस कारणले कुरा के छ भने म राष्ट्रवादी मान्छे हो, मान्छेहरूमा राजावादी होइन, म राष्ट्रवादी। राष्ट्र जोगाउँ पहिला, राष्ट्र जोगियो भने जेवादी बन्ने पनि हुन्छ, भन्नुभयो भने राष्ट्र जोगिन्छ कि भनेर जेल बस्यो, नेल ठोक्यो, दुनियाँ भयो, राष्ट्र नजोगिने भयो। अब नजोगिने भइसकेपछि लाग्नु पऱ्यो नि त राष्ट्रवादी मान्छे त, लाग्या मात्रै हो म।
राष्ट्र त नेपाली बाँचुन्जेलसम्म यो राष्ट्र केही पनि हुँदैन होइन।
त्यस कारणले चाहिँ कुरा राष्ट्र केही पनि हुँदैन, देश बिग्रिया छैन, राष्ट्र बिग्रिया छैन, मान्छे बिग्रिया हुन्। यो देश मान्छे बिग्रिया हुन्, त्यस होइन अब मान्छेले हो।
बिग्रेकै मान्छे त हो। करप्सन गरे कसले? मान्छेले हो। ग्रे लिस्टमा हाले कसले?
त्यस कारण राष्ट्र बिग्रिया भए पशुपति कहाँ हुन्थे, अहिले बुढानीलकण्ठ ती छन्, पशुपति ती छन्, त्यस केही पनि मान्छे बिग्रिया हो।
मान्छेले हो।
राणा त्यो जसरी गए, त्यस कारणले यिनीहरू अब के त जान तयार छन् र यिनीहरूलाई प्रसव वेदना लागेको छ। अनि मनपरी बिचरा मुख छाड्न थालेका छन्। अनि कसैले चाहिँ निर्मल निवास घेराइदिन्छु भन्नुको मतलब के त भने स्कुलमा पढ्ने विद्यार्थीले हेडमास्टर पिटिदिन्छु भने जस्तै हो, बुझ्नु भएन कि। अनि हेडमास्टरदेखि चाहिँ सर नमस्कार, पहिलो नमस्कार ती रघुजी पन्तले सलाम गर्छन् राजालाई।
राजालाई
अघिल्तिर परोस् त राजा भन्नु, राजा भने के हो तपाईँ सुन्नुहोस् यहाँ, पृथ्वीनारायण शाहलाई के त भने बल्खुमा काटिसके, एउटा के त भने लुकेर बसिरहेको छ तरवार लिएर, बुझ्नुभयो त, तरवार लिएर बसिरहेको रहेछ।
ए भनेपछि
अब सँगै हिँड्ने अङ्गरक्षक के देख्यो त देख्यो काट्यो, अब चिल्लेछ, ए राजा भनी, ओ राजा भनेपछि त्यो तरवार लिने के त पछाडि हटेर, त्यसका के कुरा, त्यो त व्यक्तित्व हो।
त्यो त धर्म थियो नि।
रघुजी पन्तको अघिल्तिर राजा ज्ञानेन्द्र निस्किने हो र पहिलो सलाम चाहिँ उहाँले गर्नुहुन्छ, म ग्यारेन्टी दिन्छु, बुझ्नुभयो त। ए यिनीहरू ख्याल सम्झिएछ, यिनका को कार्यकाल जाँदो रहेछ हेर्नु त।
फेरि यिनीहरूले त सलामै ठोकेर आएको त हो नि। ज्ञानेन्द्र शाहीले अस्ति ज्ञानेन्द्र शाहीले भन्दैन भने दाम चढाएर आउने
हो त। माधव नेपालले होइन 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 रुपियाँ राखे होइन माधव नेपालले, ओलीले गएर त्यहाँ सफा सलाम गरे होइन, कसले गरेन यिनीहरूले।
हो त।
त्यस कारणले उनीहरूको के छ भन्नुहुन्छ भने यिनीहरूको एउटै छ, माछा देख्दा दुला हात, त्यो सर्प देख्दा बाहिर हात, र यिनीहरू सबै हिलो पानीमा माछा मारिरहेका छन् र यिनीहरू कता रातारात के फर्किन्छन् भन्ने कुरा हामीभन्दा बढी यहाँ राजावादी हुन्छन् भोलि यिनीहरू।
आमा त्यही भएर त तपाईँलाई भन्दैछु त म। अनि तपाईँहरू जेल हाल्ने भन्नुहुन्छ, सबभन्दा पहिला उनीहरू हुन्छन् अनि राजावादी।
तर अब त्यो बेला छैन। होइन के हुँदो रहेछ हेर्दै जानुहोस् न त, बेला परिचित हो हेर्नुहोस्। अब यिनीहरूले त इमेज गुमायो, इमेज गुमाएको नेता के हुन्छ, क्यारेक्टर नभए सुहाने मान्छे, इमेज गुमाएको नेता, नेता त नैतिकताले ड्राइभ गर्ने, अनैतिकले ड्राइभ गरेपछि कन्ट्री यस्तो हुन्छ, बुझ्नुभयो त। त्यस
क्यारेक्टर नभए छोरा मान्छे चाहिँ हुँदैन, किन स्वास्नी मान्छे मात्रै भने?
अब भन्छन् त्यही, अब थाहा छैन।
स्वास्नी मान्छेको मात्रै क्यारेक्टर हुने भएर
अनि त्यो तपाईँ हामी ऊ गरिदिउँ त उल्टो गरौँ अब, के अरे कोही भन्दैनन् बाबा।
किन छोरा मान्छेको चाहिँ, छोरा मान्छेको छोरा मान्छेको चाहिँ क्यारेक्टरमाथि कहिले पनि प्रश्न उठ्दैन।
यता सुन्नु न, कहावत क्यारेक्टर बिगार होइन, सुन्नु न, हुन त क्यारेक्टर बिगार्ने त छोराले हो, छोरा मान्छेले हो।
अनि प्रश्न चाहिँ छोरी मान्छेको मात्रै उठ्छ कि बिगार्ने त छोरा मान्छेले हो
त्यस कारण अब कहावतलाई कसरी गर्नु तपाईँले, कहावतलाई कसरी भन्नु उ गर्नुहुन्छ भन्नुहोस् त। कहावत छ जस्तो 12 वर्ष सुन्नु, जस्तो गाउँघरमा अब चलिया छ, गाउँघरमा चलिया छ, 12 वर्षमा पै आयो मरानीलाई ज्वरो आयो, के भने त्यो कि 12 वर्षमा सुहाने मलाई ज्वरो आयो भन्नु कोही त आउँदैन त।
होइन। त्यो क्यारेक्टर भन्ने शब्द चाहिँ छोरी मान्छेसँग मात्रै झुन्डाउनु पर्ने कारण के होला भने अहिले त त्यो पनि छैन भने। अहिले श्रीमती सबैको यसो मैले चिनजानको साथीहरूको हेरेको त धेरैजनाको श्रीमती विदेशमा आउनुहुँदो रहेछ, बिचरा उहाँहरूले कमाएर चाहिँ यहाँ पठाइरहनु भएको रहेछ, दुःख गरिरहेछ त।
हो त, हो छ त त्यो दुःख त गर्छन् भने मैले लेडिजहरूपट्टि मैले फेरि नराम्रो भने होइन, तर कहावत के गर्नुहुन्छ त? कहावत
अलि त्यसलाई पनि रिथिङ्क गर्नुपर्ने बेला आयो होला, किनभने क्यारेक्टर छोरा मान्छेको पनि प्रश्न उठाउनुपर्छ कि छोरी मान्छेको उठाउनुभन्दा पहिला, मेरो विचारमा चाहिँ।
आएछ
फेरि अब यो भन्यो भने फेरि डलरवादी भनिदिन्छ नि होइन, मलाई त होइन
अब होइन, के के भन्नु, के के अब जम्मै डलरवादी रहेछ नि त, तपाईँले नभन्नु कि झन् तपाईँ त अमेरिकाबाटै आएको, सबै डलरवादी रहेछ।
डलर कम, मैले त भाँडा माझेर टोयलेट सफा गरेर कमाएर खाएको होइन।
होइन, अब के के गरे गरे भनौँ, अब बिचरा चाहिने अब त्यो हरिवंश उसलाईदेखि लिएर अब यहाँ डलर नखाने त कोही रहन्छ।
जम्मै एजेन्ट रहेछन्।
फेरि सबले पाउँदो रहेछन्। हामीले चाहिँ फेरि त्यो चर्चकै लागि भनेर कति चाहिँ त्यो के भन्छ समाजसेवा गरिदियौँ होइन, कहिले डलर 1 रुपियाँ आएन।
होइन, अब हामीलाई सुन्नु न, हामीलाई हो त्यसो भएर त हाम्रो
अनि त्यो बिचरा यहाँ नेपालबाट जाने हुन्छ नि त्यो के भन्छ भुटानी शरणार्थीहरूको लागि कति दुःख गरिदियौँ।
होइन, त्यसो भएर त हाम्रो सिट ठाडो छ नि। अब यिनीहरू जसरी खाएर मजा गरेको थिए नि, बुझ्नु भएन कि, र त्यस कारण यिनीहरूको दुर्गति भयो। जसरी लुकीछिपी गरेर जो स्वास्नी मान्छे प्रेग्नेन्ट हुन्छ नि, त्यसको दुर्दशा भए जस्तै अब यिनीहरूको पनि दुर्दशा भयो नि त। कोही पनि ठुल्ठुला कुरा गर्थे, प्रधानमन्त्रीलाई गाली गर्थे, उसलाई के गर्थे, उसलाई के गर्थे, तर अहिले आएर के त सबैको पर्दा साफ भयो नि त, भएन, देखियो नि त मुखुन्डो। त्यसो तब हामी त बच्यौँ भन्नु न। र मलाई नै उहाँ एउटा फटाले भन्थाले सिआइएको एजेन्ट हो भनेर, अब कसैले भनिराखेको छ।
कसले?
अब त्यो अर्जुन गेवाली भन्ने अब चाहिँ आइराखेको छ, म चिन्दा पनि चिन्दिनँ उसलाई।
ए तपाईँलाई सिआईको एजेन्ट भने?
म सिआइएको एजेन्टको नवराज सुवेदीबाट के उसलाई थाहा छ, तिन पुस्ते मेरो, फेरि उसलाई म चिन्दिनँ।
उनले त सबैलाई सिआईको एजेन्ट, सबैलाई चर्चको एजेन्ट रहेछन्।
त्यस्तो त्यसको होइन, ऊ आफू भएपछि हेर्नु अङ्ग्रेजीमा छ, बुझ्नुभयो त, man sees other what he's भन्छ कि
फेरि सुक्को काम नगरिकन काठमाडौंमा घर छ तिनको फेरि।
हो। त्यस कारण चाहिँ अब यो सिआइएको एजेन्ट भनेको छन् दुनियाँमा त, त्यो त के त अहिले प्रष्ट देखियो नि। को एजेन्ट छ, कति खेमराज सेनाको नाम त निस्क्यो नि त डलर खानीमा।
ए भनेपछि तपाईँलाई पनि सिआईको एजेन्ट बने।
अब आइराखेको छ युट्युबमा, तपाईँले मात्रै नसुने रहेछ, जेलै हाल्नुपर्ने म मान्छे है।
मैले त ए ल मलाई पठाइदिनु त, मैले त सुने छैन,
त्यस कारणले कहाँ कहाँ त्यस्तो फटाले भनेर हिँडेको कुरा म पठाउँछु तपाईँको।
होइन हेर्नु त पऱ्यो नि।
यति भनिसकेपछि भोलि उसले अर्को ठोक्छ फेरि, हेर्नुहोस्। त्यस कारण कुरा के चर्चा विचर्चा हुनु
यो देश यस्तै रहेछ कि यो देशमा चाहिँ राम्रो गर्नेलाई कहिले पनि भलो हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो होइन।
हो
मैले देखेँ कि अब बालेन शाहले अलिकति राम्रो गर्न खोजे, बालेन शाहलाई टोक्या टोकै टोक्या टोकै छन्, डस्या डसै छन्। कुलमान घिसिङलाई ऊ 24 घन्टे स्पष्टीकरण।
होइन, राम्रो त गर्नै दिँदैन, नराम्रो भए ठाउँमा राम्रो
महावीर पुनलाई हेर्नु, झलनाथ खनाललाई 72 करोड रुपियाँ सर्प पाल्न दियो, त्यो महावीर पुनलाई होइन सरकारले दिँदैन।
होइन दिँदैन त, राम्रो यिनलाई त जसो लागेको छ नि त। त्यस कारण कुरा के छ भने यहाँ अब बालेन शाह जस्ता त्यो लोड सेडिङ हटाइदिने त्यो कुलमान घिसिङ जस्ता के मतलब आउँछ, बुझ्नु भएन कि?
कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी दिन्छन् फेरि अर्डर रमेश खरेल भन्ने पूर्व हाम्रो डन्ठे साहब।
रमेश खरेल उसले दिइराखेको छ। अब अहिले स्पष्टीकरण तपाईँलाई के नगर्ने, जो मान्छे के त भनेदेखि जसको क्यारेक्टर छैन, जो मान्छे चाहिँ जुन विवादित मान्छे छ मन्त्री, त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जो ल्याकातका छैनन्, त्यस कारण मान्छे झुक्किएर अब कुरा के छ भने आफै चाहिँ नि फटाले फटा नै देख्छ, बुझ्नु भएन कि? राम्रो राम्रो देख्छ, man sees other what is भन्छ कि। त्यस कारण चाहिँ
ओके, अब एउटा सिरियस कुरा नि, जस्तो राज संस्था फर्किने आधारहरूको कुरा गर्दाखेरि संविधान संशोधन भन्छन्, संविधान संशोधन गरे पछाडि त गणतन्त्रमा राज संस्था अट्ने कुरा हुँदैन। अब कोहीले चाहिँ राज संस्था सहितको नयाँ जनवादी राजतन्त्र भनिरहेका छन् होइन। अब कसैले सुन्नुहोस् न, कसैले के भनेका छन् भने अब तपाईँको एक्टिभ मोनार्की के भन्छ यसलाई नेपाली,
होइन, कसैले भन्ने कुरातिर नजानु नि तपाईँ। अब एक्टिभ मोनार्की आउनै पर्छ, बुझ्नुभयो त? यिनीहरूको देखियो नि त हाल के भने तपाईँले। अब 10-12 वर्ष त के हुनु पर्यो भने नि
त्यही त, तर यो दलसहितको मोनार्की आएर त के हुन्छ भने क्या?
के मतलबै हुँदैन। अब आउने भने नै एक्टिभ मोनार्की नै आउने हो। यिनीहरूको ताल देखियो नि, लुट्दा रहेछन् बसेर।
आउने चाहिँ कसरी काका, आउने चाहिँ कसरी, यो चाहिँ बताइदिनु न।
अहिले त आएर मैले भने अब एक बाबा आउने कसरी आउने भनेर मलाई सबै थाहा भए मैले भन्दैन, आयो भने समयले ल्याउँछ।
जस्तो कसरी, मतलब आन्दोलनको माध्यमबाट कि?
समयले चारैतिर जब फ्रस्ट्रेसन हुन्छ नि मान्छे, अनि आउँछ आउँछ भने
होइन त्यही त, यस्तो क्या आशा मात्रै हो भने एउटा यस्तो क्या मार्गचित्र छ भने मार्गचित्र बताइदिनुहोस्।
आशा होइन,
अब आशा मात्रै हो भने त हेमविक्रम दाई जस्तो हुन्छ नि, हेमविक्रम दाईहरू त राजा राजा भन्दा भन्दै गए।
मार्गचित्र के होइन, मार्गचित्र होइन, मार्गचित्र यो त मलाई भन्न दिनु न बाबा, मार्गचित्र केही पनि नभइकन राजाले त्यो बिजुली पानी खाएर के त भन्दैन त्यहाँ वक्तव्य दिए होला शुभकामनामा। के भने म जे त्याग गर्न नि म के त तयार छु, त्यो कमजोरी नसम्झ्यौँ भनेर पहिला त यिनीहरूलाई पार्टीलाई गरेको थियो सबै मिलेर जाउँ भन्दा अहिले कसलाई गरेको, जनतालाई गरेको छ।
शुभकामना।
आउनु सब के त भन्दैन त्यहाँ म जे गर्न पनि तयार छु, जत्रो त्याग गर्ने दिनु जस्तो मैले सबै दिएँ, अब के ज्यानै दिनु पर्यो उहाँको भनाइ त्यो। त्यस कारण चाहिँ यो मार्मिक कुरा छ।
त्यो पत्याएनन् जनताले। अनि जनता अस्ति त्यही राजाको वक्तव्य आएको भोलिपल्ट एयरपोर्ट गएको थिएँ, मान्छे त तपाईँको हेर्नुहोस् त्यो भेडा साङ्ग्रा कोच्या जस्तो थियो।
होइन पत्या छ कि छैन?
अहिले त एयरपोर्टमा नि पाइलो टेक्ने ठाउँ छैन, तपाईँ जानुभएको छैन है?
म गएको छ किन छैन?
अहिले तपाईँको डिपार्चरमा त पाइलो टेक्ने ठाउँ नै छैन।
ए बाबा तपाईँको कुरा यहाँ के भइसकेको छ भने मान्छेले जम्मै लकटिसक्यो नि। त्यही अबको वातावरण भनेको के त भने यो देश यदि जोगाउने हो भने
अनि को आउँछ त आन्दोलन गर्न भने? तपाईँको युवा सबै हेर्नुहोस् दिन दिनै क्या।
आइहाल्छ नि, वातावरणले फर्काउँछ। यहाँ राम्रो वातावरण दिनु न। आज युनिभर्सिटी राम्रो चलाइदिए भए कलेजहरू राम्रो चलाइदिए भए, भागभन्डा लाएर जाउँ नगरिदिए भए, एमाले र काङ्ग्रेसको ठाउँ नभए तालचा नलागिदिए भए आज उडिसामा 600 जना विद्यार्थी त्यहाँ पढेर एकजना लेडिजको ज्यान गयो त्यहाँ।
600 होइन 1500 रे काका।
1500 अब भनेपछि निल नाम भएर मान्छे फर्किया, त्यो निल नाम त यिनीहरूलाई भयो हो नि त। अब यिनीहरूलाई लाज शरम केही पनि छैन। अनि अझै के त भने चाहिँ अब त्यसरी चाँडो विकास होइन, विकास त आइसकेको छ। भनेर हिजो ओलीजी भाषण गर्यो, उहाँलाई लाज पनि लाग्दैन उहाँहरूलाई भाषण गर्न। त्यस कारण अबको परिप्रेक्ष्य भनेर के त भन्दा चाहिँ यो अब बदलिँदो बेला छ र चाहिँ यही रहेर यथास्थितिमा रह्यो भने यो देशमा डिजास्टर हुन्छ, यहाँ र सिभिल वारको सुरुवात हुन्छ। त्यही हो मैले देखेँ। ल सुरुवात हुन्छ, गृह त जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ।
ए सिभिल वारकै सुरुवात हुन्छ, गृहयुद्धमा जान्छ देश,
ल
त्यो त पाथिभराले पनि देखायो नि त।
पाथी भएर अब के के भएर आउँछ हेर्दै जानु नि तपाईँ, कसले पिटाइ भेट्छ, के के गर्छन् यिनले चाहिँ सोझो भएर हिँड्न पाउँछु भन्ने ठाने तपाईँले
भनेपछि गृहयुद्धबाटै राजसत्ता फर्किन्छ, गृहयुद्ध पछाडि।
होइन। गृह अब हेर्नु राज संस्था फर्किन्छ भयो, तपाईँ हेर्नुहोस् क्लियर भिजन त्यही हो।
बस अलिक होइन, क्लियर भिजन त दिनुहोस् न।
न गृह होइन, गृह युद्धबाट फर्किन्छ भन्नु भएन कि यथास्थितिमा यिनीहरू व्यवस्था अब रहँदैन।
जस्तो देश गृहयुद्धमा जान्छ,
ल
त्यो त सम्भवै छैन नि। उनीहरूसँग त टोटल 30 लाख कार्यकर्ता
सम्भव नभए चिज हुन्छ भने यिनीहरू आउँछ भन्ने सम्भव थियो?
को
यो देशबाट राज संस्था जान्छ भन्ने सम्भव थियो? यो 18,000 मान्छे मार्ने प्रधानमन्त्री हुन्छ भन्ने सम्भव थियो? मान्छे मारेर प्रधानमन्त्री भएन, सम्भव थियो? सम्भव थिएन। सम्भव नभएको कुरा भयो।
तर समय लाग्यो नि त, समय धेरै समय लाग्यो नि त।
समय त लाग्छ नि त। त्यहाँदेखि उसले त 18 वर्ष भयो त अहिले राज संस्था गएको, समय कम हो त त्यो। भनेपछि आज आएर यिनीहरूले राम्रो गरिदिया भयो नि त, राजाले त्यो वक्तव्य दिँदा त ढुङ्गा हान्नु पर्ने नि त, खोइ त एकजनाले क्रिटिसाइज गरेको छैन।
तर पढे लेखेका सांसद भनेको पढे लेखेका हुँदो रहेछ नि। हाम्रो सिए पढेको माननीय जुम्लाका माननीय ज्ञानेन्द्र शाहीले चाहिँ हिजो कस्तो गम्भीर कुरा खोलिदिनु भयो संसदमा, हेर्नुभयो तपाईँले? हेर्नु भएन होला।
के चाहिँ भन्नु त?
तपाईँको यो मिडिया काउन्सिल विधेयक चाहिँ राष्ट्रिय सभाले पारित गरेर पठायो होइन। तपाईँको नेपालमा चाहिँ तपाईँको विदेशी लगानी चाहिँ पत्रकारितामा, चलचित्रमा होइन मान्य छैन भन्ने कानुनै रहेछ।
ल गजब हेर्नु त्यहाँ त्यो मान्य छैन भनेर
तर उनीहरूले फेरि अर्को विधेयकमा चाहिँ कानुन बनाएर के लिएर आयो भन्दाखेरि त्यो कोष खडा गर्दा चाहिँ विदेशी लगानी पनि स्वागत गर्ने भनेर बनाएको रहेछ।
होइन, अब उनीहरूको जसरी नचल्दैन त के अन्त भन्नु परेन। त्यस कारण यहाँ कसैले के गर्दा विधेयक पनि पढ्दैन, केही नि पढ्दैन। अब प्रधानमन्त्रीले भन्छ धर्मनिरपेक्ष अब थाहा नै थिएन आयो, अब त्यस्तो देशको के कुरा गर्नु त? त्यस कारण अनिश्चित आइनबाट चलेको देश हो, अनिश्चित आइन एक्टिभ भएको छ। आज आएर सेना दिवसको उपलक्ष्यमा 6-6 जना चाहिँ भूतपूर्व चाहिँ नि सिएनसीहरू भारतबाट आउनु किन निम्तामा?
त 10 लाख
कहिले आएछन् थाहा छ तपाईँलाई?
भारतीय सिएनसी,
भूतपूर्व सिएनसीहरू, भारतीय भूतपूर्व सिएनसी 6 जना के त सेना दिवसमा के भएको भाग लिन आएछ, किन आयो?
भारतीय कि नेपाली? ए
अहिलेसम्म त थाहा थिएन त।
ए भनेपछि सेना केही न केही खिचडी।
केही न केही त सेनाको अस्ति जुन आयो तपाईँको के त भन्दैछ पत्रकार सम्मेलन, त्यसले अहिले तल्का मचिया छ हेर्नुहोस्।
ए भनेपछि भारतले त्यसो यसमा ग्रिन सिग्नल दिइसक्यो,
अब अनि के अब नत्र 9 6-6 जना भूतपूर्व सिएनसी किन आउने भने? के त्यो गिलास लडाउन आयो होला कि बिजुली पानी खान आयो? सेना दिवसमा तपाईँलाई थाहा रहन्छ यो कुराहरू।
थाहा थिएन।
ल
मैले एनएन नरवानेलाई चाहिँ हिजो पशुपतिमा दर्शन गरेको देखाएको थिएँ उहाँको फोटो होइन।
6 जना आएछ जम्मै भूतपूर्व सिएनसी। राजालाई जुन भव्य प्रकारको स्वागत भयो लखनऊमा, 21वटा त गाडी आएको थियो उहाँबाट। राजा चढ्ने गाडी कहाँबाट? दिल्लीबाट आएको थियो। कालो गाडी आएको थियो BMW। यहाँ त अरूले चिन्दैन, तपाईँ हामी त चिन्छौँ BMW त गाडी नि। त्यसमा राजा अगाडि बसिरहेको छ
ए भनेपछि दिल्ली जाँदा
होइन लखनऊ जाँदाखेरि,
लखनऊबाट दिल्ली जानु भएन
त्यो त थाहा छैन। भनिसकेपछि उहाँ अगाडि बस्नुको मतलब त्यो गाडी के गरिरहेको छ त, एउटा लेभलको मान्छेले चलाएको छ, यसरी हेर्नु नि तपाईँ। त्यस कारणले कुरा के भइरहेछ भने किन आउनु त त्यो चाहिँ? त्यस कारणले कुरा के छ भने अब तपाईँ धेरै कुरा नसोध्नुहोस् मलाई, तर यथास्थितिमा के छ भने अब यो व्यवस्थाले के त बाई बाई, यो व्यवस्थाले यिनीहरूलाई बाई बाई गर्यो, त्यो छ कुरा।
होइन, अलिअलि त खोल्नुहोस् न। हुन्छ काका, धेरै प्रतिवाद गरिनँ। Thank you very much.
होस्, thank you.